सरकारले हरेक वर्ष बजेटको ठूलो हिस्सा रोजगारी सिर्जना तथा सीप विकासका लागि छुट्याउँदै आएको छ। यसलाई हेर्ने हो भने सरकारको ध्यान दीर्घकालीन रोजगारी सिर्जना तथा सीप विकासमा केन्द्रित भएको भान हुन्छ। तर यो बिचमा देखिएका परिणामले खर्चको अनुपातमा उपलब्धि भने गर्व गर्ने खालको पाइएको छैन। बजेटमा व्यवस्था भए अनुसार कार्यान्वयन भएको स्थितिमा नेपालमा युवाहरू बेरोजगार भएर बस्नुपर्ने अवस्था नै छैन। तर यस्ता योजना देखाउने दाँत मात्रै बन्न पुगेका छन्। रोजगारी सिर्जनाका नाममा लाखौंको लुट मात्रै देखिएको छ।
देशमा विद्यमान बेरोजगार युवाहरूको संख्या तथा बजेटमा व्यवस्था रोजगारीको अवसरको प्रारूप हेर्दा देशमा लाखौं युवाहरू बेरोजगार भएर भौतारी रहनु परेको अवस्था देखिँदैन। तर यथार्थ त के हो भने देशमा झनै बेरोजगारी समस्या बढेको छ। कामकै खोजीमा युवाहरू भारत तथा मलेसिया र खाडी लगायत अन्य मुलुक चाहन बाध्य छन्। चालु आर्थिक वर्ष 2077-78 का लागि सरकारले कुल 36 अर्ब 94 करोड रकम छुट्याएको छ। यो रकमबाट कुल 7,34,000 प्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य सरकारले लिएको छ। सरकारको यो घोषणासँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा अहिलेसम्म 7,43,091 बेरोजगार युवाले कामको माग गर्दै निवेदन दर्ता गरिरहेका छन्। यसैले पनि नेपालमा रहेका युवा बेरोजगारहरूको अवस्थालाई झल्काएको छ। परेका निवेदनलाई कसरी व्यवस्थापन गर्ने त्यसमा श्रम मन्त्रालय आफै रुमलिएको छ। बजेटमा व्यवस्था गरेका योजना तथा कार्यक्रमहरू आकर्षक देखिए पनि कार्यान्वयन पक्ष भने दयनीय स्थितिमा रहेको छ। सरकारले 5 वर्षभित्रमा आन्तरिक रोजगारी प्रवर्धन गरेर बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गर्न भन्दै ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम यतिबेला राजकोषको अर्बौं रकम सिध्याउने उपक्रममा मात्रै खर्च भइरहेको गुनासो बढ्दो छ। चालु आर्थिक वर्षमै सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटको दायरा समेत बढाएको छ। विश्व बैंकबाट युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजनाका नाममा आएको करिब 14 अर्ब ऋण पनि यही कार्यक्रममा लगाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमसँगै वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई देशमै आकर्षित गर्न अघि सारिएको सरल कर्जा कार्यक्रम पनि अलपत्र छ। यो वर्ष सरकारले सबै वाणिज्य बैंकका प्रत्येक शाखाले प्रति शाखा 10 तथा विकास बैंकका प्रत्येक शाखाले 5 जनालाई अनिवार्य कर्जा प्रवाह गर्नुपर्ने भनिए पनि व्यवहारमा भने उत्रिन सकेको छैन। आर्थिक वर्ष 2074-75 देखि 77-78 सम्मको श्रम तथा रोजगारी शीर्षक अन्तर्गत रोजगारी सृजना तथा सीप विकासका लागि सरकारले बजेटको दायरा हरेक वर्ष बढाउँदै लगेको देखिन्छ। सरकारले आर्थिक वर्ष 2074-75 मा रोजगारी वृद्धि गर्ने भन्दै 1 अर्ब 14 करोड बजेट छुट्याएको थियो। यसैगरी आर्थिक वर्ष 2075-76 मा सरकारले यसै शीर्षकमा 3 अर्ब 10 करोड रकम प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आन्तरिक रोजगारी प्रवर्धन गर्न भन्दै छुट्याएको थियो। गत आर्थिक वर्ष 2076-77 मा सरकारले रोजगारी सृजना कार्यक्रमका लागि 12 अर्ब 15 करोड रुपैयाँ छुट्याएको थियो। बजेटका लक्ष्यको उपाधिलाई हेर्ने हो भने सरकारले रोजगारी सृजनाका नाममा गरेको सम्पूर्ण खर्च बालुवामा पानी खन्याए बराबर भएको छ।